अहिले मैले हिन्दूको ही मात्रै उच्चारण गर्ने बित्तिकै मलाई कत्रो चाहिँ विरोध आउँछ तपाईँले देख्नु भएको छ, तर मैले त्यसलाई निर्भीकताका साथ उठाएको छु। मैले अहिले हिन्दू राष्ट्रको कुरा, हिन्दुत्वको कुरा गरेको सबै मानिसहरूले, नेपालमा बस्ने सबैले हिन्दू धर्म मान्नुपर्छ भन्ने होइन। म किराँत धर्म मान्दछु। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। धेरैचोटि मैले यो सार्वजनिक रूपमा भनिसकेको छु। हेर्नुहोस्, हामी कोही हिन्दू धर्म मान्ने होला, कोही किराँत धर्म मान्ने होला, कोही बुद्ध धर्म मान्ने होला। हामी अलग अलग धर्म मानिकन पनि, अलग अलग जाति, भाषा, धर्म, संस्कृतिका मानिस भए पनि, फेरि मान्ने तरिका फरक भए पनि, भाषा फरक भए पनि हाम्रा साझा देवताहरू छन्। जीवरामजीले शिव पार्वती भन्नुहुन्छ, म लिम्बू भन्नेले युमा थेवा भन्छु, अर्को राईले सुम्निमा पारोहङ अथवा पारोहङ सुम्निमा भन्नुहुन्छ, तर मान्ने चाहिँ ती उनै देवता रहेछ। तपाईँले शिव पार्वती भन्नुहुन्छ, मैले युमा थेवा भन्छु, अर्कोले सुम्निमा पारोहङ भन्छु। त्यस कारण तपाईँले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, मैले मान्ने शिवजीको नाक अलिक थेप्चो होला, फरक यति मात्रै छ। तर हामीलाई जबरजस्त छुट्याउने काम गरिराखेको छ। म तपाईँको अलिकति समय लिएर गर्छु कि हेर्नुहोस्, अहिले चाहिँ पछिल्लो दिनमा खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि दसैँ नमान्ने चलन आयो र जनजातिहरूले दसैँ मान्नु हुँदैन।
कृपया यो कसले गरेको छ त्यो पनि बताइदिनुहोस्। जबरजस्त छुट्याउने विभाजित गर्ने कसले गरेको छ त्यो पनि बताइदिनुहोस् कृपया।
यो त हिन्दूहरूको रहेछ, छेत्री बाहुनहरूको रहेछ। हामीलाई त षड्यन्त्रपूर्वक छेत्री बाहुनले, हिन्दूहरूले निधारमा टीका लगाएर हिँड्न सिकाएका रहेछन्। यो त हुँदैन। हाम्रो पुर्खालाई मारेर यस्तो चाड मनाउन लगाइएको रहेछ। हाम्रो पुर्खालाई मारेको खुसियालीमा उनीहरूले मनाएको रहेछ, हामी पनि त्यसैमा टाँसिराखेका रहेछौँ भनेर प्रचार गरियो। हामीले पनि हो न हो भन्यो। तर हेर्नुहोस्, समयक्रममा बुझ्दै जाँदाखेरि हाम्रो पुर्खा कसलाई मारेको भन्दाखेरि रावणले। रावण हाम्रो पुर्खा रे जनजातिहरूको, अनि हाम्रो पुर्खालाई मारेर हिन्दूहरूले अथवा छेत्री बाहुनले खुसियाली स्वरूप त्यो चाड मनाएको। अन्त राम र रावणको कुरा त कहाँ छ त भन्दाखेरि न जीवरामजीले भेटेर आएको हो, न मैले भेटेर आएको, त्यो त रामायणमा भेटिने हुन् ती पात्रहरू, होइन? रामायणका अनुसार त रावण त बाहुनको छोरा बाहुनको नाति रहेछ। बाहुनको छोरा बाहुनको नाति त्यो रावण राजेन्द्र लिङ्गदेनको कसरी पुर्खा भयो? मैले अर्को कुनै सञ्चार माध्यममा पनि यो विषय चाहिँ उठाएको थिएँ कि बरु मेरो चाहिँ रावण चाहिँ मेरो कुटुम्ब हुनसक्छ, मेरो भिनाजु हुनसक्छ, तर मेरो पुर्खा त हुन सक्दैन भने रावण मारिएको दुःखमा जनजातिले लिम्बूको छोराले किन शोक मनाउने लगाउँछ? यस्तो यस्तो कुराहरू कि मैले भन्न खोजेको कुरा के हो भने विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियाँमा कहीँ छैन। यो मेची महाकाली बीचको पुण्य भूमि र यहाँ जन्मेका कुनै नेपालीहरू अर्को देशमा गएका छन् भने तिनीहरूले लाउँछन्, त्योदेखि बाहेक विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन कहीँ पनि छैन। त्यो हिन्दूहरूको भएको भए त यहाँभन्दा बेसी त भारतमा विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्नु पर्थ्यो, तर दुनियाँमा यो कहीँ चलन छैन।
हाम्रो नेपालीहरूको आफ्नोपन रहेछ कि आफ्नो परम्परा,
होइन, यो त हाम्रो मौलिक पर्व थियो, हाम्रो मौलिक चाड थियो र तपाईँ र मलाई जोड्ने चाड थियो, तर यसमाथि आक्रमण भयो, होइन?
एकताको सूत्रमा बाँध्ने।
निधारमा रातो टीका लगाएर हिँड्ने भन्ने बित्तिकै लिम्बू, छेत्री, बाहुन भन्ने होइन, नेपाली भनेर चिनिने चिज थियो। त्यसलाई समाप्त गर्नको लागि यो चाहिँ छेत्री बाहुनको मात्रै हो, यो हिन्दूहरूको मात्रै भन्ने। यसरी हामीलाई श्रृङ्खलाबद्ध रूपमा विभाजित गर्दै ल्याइएको छ र पछिल्लो दिनमा धर्मनिरपेक्षता लादियो।